हेलो सबैजनालाई welcome back to my channel. आज चाहिँ साउन 15 भएको हुनाले मैले चाहिँ घरमै बसी बसी सिम्पल सादा खिर बनाएको छु। मैले सबैभन्दा सुरुमा चाहिँ एउटा भाँडा बसाएँ र ग्यास अन गरेर त्यहाँ चाहिँ मैले दुध तताउन राखिदिएँ। दुध चाहिँ तातिसकेपछि मैले त्यसमा हेर्नु चामल हालिदिएको छु। हजुरहरूलाई चाहिँ चामल गिलो बनाउनु मन छ भने थोरै हाल्दा हुन्छ र धेरै गिलो बनाउनु छैन भने चामल धेरै हाल्दा हुन्छ र त्यसलाई चाहिँ मैले पकाएँ। मैले चाहिँ यहाँ चामललाई पाक्न छोडिदिएँ। हेर्न सक्नुहुन्छ, हेर्नु कति मजाले उम्लिरहेको छ। त्यसपछि यसमा चाहिँ मैले चिनी एड गरेर यसलाई चलाएँ, यसलाई मिक्स गरेँ। हेर्न सक्नुहुन्छ हाम्रो खिर चाहिँ तयार हुँदैछ। चिनी अलिक अगाडि हाल्दाखेरि चाहिँ टाँसिने भएको हुनाले पछि हालेँ र यसमा मैले फेरि घिउ पनि एड गरेँ। एड गर्नु मन लाग्छ, जति लिनु मन लाग्छ त्यति हाल्दा हुन्छ। र मैले चाहिँ घिउ हालिसकेर ड्राई फ्रुट्स छ भने ड्राई फ्रुट पनि हाल्दा हुन्छ, तर मसँग चाहिँ थिएन, त्यही भएर हालिनँ। हेर्न सक्नुहुन्छ कस्तो मिठो कलर आएको छ। मेरो त यो पकाउँदा पकाउँदै हेर्दा हेर्दै मुखमा पानी नै आइसक्यो, कतिखेर खाम भइसक्यो मलाई। र त्यसपछि चाहिँ मैले मिक्स गरेँ। मिक्स गरी भ्याइसकेपछि हाम्रो खिर रेडी भयो। मैले चाहिँ ग्यास अफ गरेँ। मलाई चाहिँ खिर यस्तो गिलो खालको खिर मनपर्छ, गिलो खालको खिर बनाएँ धेरै दुध हालेर। हजुरहरूलाई जस्तो खानु मन लाग्छ त्यति मात्रामा दुध र चामल एड गरेर बनाउन सक्नुहुन्छ। र यहाँ चाहिँ मेरो एउटा साथी पनि आएको थियो, त्यही भएर उसलाई पनि एक भाग लगाइदिएँ र 3 भाग भयो। हामी चाहिँ 3जना बसेर साउन 15 मनायौँ। तपाईँहरूले के के कसरी मनाउनु भयो होला कमेन्ट गर्नु है। मैले बनाएको सिम्पल र सादा तरिकाको खिर तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला। ल साथसाथै मेरो भिडियोलाई सपोर्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye.